दुईजना मान्छे मरे, बालेन शाह जेल जानुपर्छ अब। अनि हाम्रा बस्तीको रक्षा गर्ने मान्छे, हिजो चुनावमा उठ्दै गर्दा तिमीले भन्दै थियौ नि गरिबको बोलिदिने कोही छैन चमेली, तिमीले गाएको गीत नै हो। तर युवा मेयर बालेन्द्र शाहले संविधानको मर्म र भावनाले कुल्चेर सुकुम्बासीको विरुद्धमा बोल्नुभयो, उहाँ ज्यान मारा हो, उहाँ सुकुम्बासी मारा हो। त्यो बेला बालेन्द्र शाहले हाम्रो थापाथलीमा दुईजना मान्छेको ज्यान लिनुभएको छ। बस्तीको आतंक सहन नसकेर बस्तीको डोजर आइसकेपछि अब बस्ने बास हट्यो, म 5 वर्षपछि तिमी जेल बस्न पर्छ, तिमी ज्यान मारा हो। हामीले त भनिरहेका छौँ त बालेन शाह, अपराधी तिमी हौ जसले डोजर लिएर आयो, प्रहरी पठायो र सुकुम्बासीलाई उठीबास लगाउन खोज्यौ, आतंकवाद तिमी थियौ।
भाग्यले पनि घरिघरि हामीलाई मात्र लखेट्दो रहेछ। यता टाल्दा उता भत्किन्छ, उता टाल्दा यता च्यातिन्छ।
तिम्रो आँखामा आँसु हेर्न सक्छु र म? तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र।
सूचना आतंक बन्द गर, सूचना आतंक बन्द गर, सूचना आतंक बन्द गर। भूमि अभियन्तालाई निशर्त रिहा गर, भूमि अभियन्तालाई निशर्त रिहा गर। सम्पूर्ण सुकुम्बासी जिन्दाबाद। खारेज गर, भूमि अभियन्तामाथि लगाएको झुट्टा मुद्दा खारेज गर, भूमि अभियन्तामाथि लगाएको झुट्टा मुद्दा खारेज गर।
हामी लामो समयदेखि आन्दोलनमा छौँ। आन्दोलन पनि के का लागि भन्दाखेरि हाम्रो बासको अधिकारका निम्ति आन्दोलनमा छौँ। हामी निरन्तर एउटै मात्र मुद्दा उठाइरहेका छौँ कि भूस्वामित्व प्राप्त गर्नुपर्दछ, कुनै पनि सुकुम्बासीलाई उठीबास गराउनु हुँदैन भनेर हामी शान्तिपूर्ण आन्दोलनमा विगत लामो समयदेखि छौँ। नेपालमा 2013 सालमा सबभन्दा पहिला राप्ती उपत्यका विकास योजना आयोग बनेर सुकुम्बासी व्यवस्थापन गर्न सुरु गरेको थियो। पञ्चायत सुकुम्बासीकै नाराबाट ढलेको थियो। माओवादीको जनयुद्धको जग सुकुम्बासीकै नारा थियो। 62-63को जनआन्दोलनको जग पनि सुकुम्बासीकै नारा थियो, सुकुम्बासीकै मुक्ति गर्नुपर्छ भन्ने थियो। त्यति मात्र होइन, 72 सालको संविधान पनि सुकुम्बासीकै मर्म र भावनाले टेकेर गर्नुपर्छ भन्ने थियो। तर युवा मेयर बालेन्द्र शाहले संविधानको मर्म र भावनाले कुल्चेर सुकुम्बासीको विरुद्धमा बोल्नुभयो, उहाँ ज्यान मारा हो, उहाँ सुकुम्बासी मारा हो। त्यो बेला बालेन्द्र शाहले हाम्रो थापाथलीमा दुईजना मान्छेको ज्यान लिनुभएको छ। बस्तीको आतंक सहन नसकेर बस्तीको डोजर आइसकेपछि अब बस्ने बास हट्यो, म कसरी बाँच्नु भनेर त्यो सहन नसकेर त्यो यातना हार्ट एट्याक भएर दुईजना मान्छे मरे, बालेन शाह जेल जानुपर्छ अब। अनि हाम्रा बस्तीको रक्षा गर्ने मान्छे जसले सुकुम्बासी बचाउनु पर्छ भन्यो, जसले सुकुम्बासीलाई अधिकार दिनुपर्छ भन्यो, जसले समाजको सुरक्षा गर्नुपर्छ भन्यो, जसले मानवाधिकारको सुरक्षा गर्नुपर्छ भन्यो, त्यो मान्छेलाई जेल हाल्यो बालेन शाह। 5 वर्षपछि तिमी जेल बस्न पर्छ, तिमी ज्यान मारा हो। हामीले त भनिरहेका छौँ त बालेन शाह, तिमी त अहिले प्रहरीको घेराभित्र बसेर म ज्यान मार्छु सुकुम्बासीको भन्दैछौ। 5 वर्षपछि प्रहरीको घेरा तोडेपछि कहाँ हिँड्छौ तिमी? त्यो बेला फेरि आउँदैनौ बाटोमा। हामी आज तपाईँलाई शान्तिपूर्ण रूपमा आग्रह गरिरहेका छौँ। हामी 22 दिनदेखि सडक धरनामा छौँ, 22 दिनदेखि हामी सडकमा बसिरहेका छौँ। हामी एउटै मात्र माग भनिरहेका छौँ, बालेन शाह यो तिम्रो मात्रै काठमाडौँ दाइजो होइन, हाम्रो पनि हो भनिरहेका छौँ हामीले। अनि किन उठाइरहेको हामीले सधैँभरि? हामीले किन बिच्काइरहेको सधैँभरि? हामीले उहाँले त यो काठमाडौँ त मेरो बाउको दाइजो सम्झिनु भएको छ के हो? होइन, यो सहर हाम्रो पनि हो, हामी पनि बस्न पाउनुपर्छ हामीले भनेको होइन। यो सहर हामीले पनि बस्न पाउनु पर्दछ। यो सहरको माटो र ढुङ्गासँग हाम्रो पनि साइनो जोडिएको छ, यहाँको सभ्यतासँग साइनो जोडिएको छ, यहाँको मानवतासँग हाम्रो साइनो जोडिएको छ। हामी यहाँका छर छिमेकी इष्टमित्रसँग जन्ती र मलामीको साइनो जोडेको छ। बालेन शाह किन बिर्सेका तिमीले? तिमीलाई सम्झाउन चाहन्छौ हामी, नबिर्स। हामी त जन्ती र मलामीको साइनो जोडेका मान्छे हौँ। हामी कुनै अपराधी आतङ्कवादी होइनौँ। अपराधी तिमी हौ जसले डोजर लिएर आयो, प्रहरी पठायो र सुकुम्बासीलाई उठीबास लगाउन खोज्यौ, आतङ्कवादी तिमी थियौ। त्यस कारणले हामी तिमीलाई अब त्यो बाल हत्या गरिदियो भन्न आइरहेका छौँ। तिमीलाई थाहा छ जेल हाल्न खोज्दै गर्दैछौ, थाहा छ। तिमीलाई एउटा कुरो सम्झाउन चाहन्छु बालेन शाह, यो देशमा त 70 लाख सुकुम्बासी छौँ, 70 लाख आँट्ने जेल बनाएका छौ। पहिला जेल बनाऊ अनि जेल हाल्न खोज। पहिला जेल बनाऊ 70 लाख मान्छे।
हामी सबै आखिरी पास उठ्यो भने हामी जेलै बस्छौँ। हाम्रो पास उठाउँदैछौँ भने हामी जेल बस्न तयार छौँ, हामी जेल बस्छौँ सबैजना। अब ल, अब हामी यही खुलेआम हामी सडकमा बसिरहेका छौँ। यदि तिम्रो चाहना जेल हाल्ने हो, हिजो चुनावमा उठ्दै गर्दा तिमीले भन्दै थियौ नि गरिबको बोलिदिने कोही छैन चमेली, तिमीले गाएको गीत होइन यो। आज गरिबले उठाउँदाखेरि तिम्रो त्यो गीत कहाँ हरायो? यदि यो सुकुम्बासी भित्रको मान्छेले तपाईँ चढ्ने गाडी बनाएको छ, तपाईँ चढ्ने गाडी यो भित्रको गाडी मिस्त्रीले बनायो भने तपाईँ गाडीमा चढ्न धरी पाउनुहुन्न। तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ? तपाईँ यति मात्र होइन, अझ मधेसमा जानुभयो भने नि त्यो धान रोप्ने किसान सबै सुकुम्बासी हुँदा रहेछन्। त्यो सुकुम्बासीले धान रोपेन भने तपाईँ भात खान पाउनु के ठुलो कुरा गर्नुहुन्छ त? त्यसकारण गरिब को हो भन्ने कुरा तपाईँले ध्यान दिनुपर्छ नि। गरिब त एउटा श्रम शक्ति हो नि, गरिब त एउटा यो देश बनाउने एउटा बलियो श्रम शक्ति हो नि। त्यस कारणले गरिबलाई जहिले त्यसले उठाउने, हेप्ने, गरिबलाई थिचोमिचो गर्ने काम बन्द गर्नुहोस्। तपाईँ हिजो आवेगमा हुनुहुन्थ्यो होला, अब तपाईँ आवेग छोडेर तपाईँले विवेक तयार गरेर तपाईँ आउनुहोस्। हामी तपाईँसँग बसेर सहमति गरेर यो काठमाडौँलाई कसरी राम्रो बनाउने भन्ने तर्फको हामीसँग सिप छ, हामी त्यो सिप प्रयोग गर्न चाहन्छौँ। त्यसकारण अब वार्ता समाधान सहकार्यमा जाउँ। यो आतङ्क मात्रै मचाएर तपाईँ ठुलो बन्नुहुन्न, तपाईँलाई पाप लाग्नेछ एक दिन, तपाईँलाई किरा परेर मर्नुहुन्छ। सुकुम्बासी नउठाउनुहोस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। यो सुकुम्बासीका यत्रा जनताका आँसु तपाईँले झार्नु हुँदैन, यो आँसु झार्नु हुँदैन। तपाईँले यत्रा जनता रुन्छन्, रुवाउनु हुँदैन तपाईँले। तपाईँ हामी सबैको अभिभावक बन्नुपर्छ, तपाईँ सबैको अभिभावक बन्ने प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु। तपाईँलाई आग्रह गर्न चाहँदै यो आजको कार्यक्रममा यहाँहरू सबैले साथ दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज नै म एउटा कुरा भन्न चाहन्छु अन्त्यमा, हाम्रा दुईजना भूमि अभियन्ता साथीहरूलाई पक्राउ गरेको छ, अर्का दुईजनालाई मुद्दा लागेको छ, अर्का दुईजना साथीहरू धरतीमा रिहा हुनुभएको छ। छजना साथीहरूमाथि मुद्दा थियो, दुईजना साथीहरू अझै प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँहरू अपराधी होइनन्, बलात्कारी होइनन्, चोरेका होइनन्, ढाँटेका होइनन्, ठगेका होइनन्, किन राख्छौ? आजै निकालिदेऊ यहाँ बाहिर। हामी त्यही मागिरहेको छौँ त हामीले उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि त्यही कुरा माग्दै गर्दाखेरि हामी भोलि पनि आउँछौँ, भोलि पनि बस्छौँ। यो लडाइँ न्यायको लडाइँ हो, यो लडाइँ आफ्नो बास अधिकारको लडाइँ हो, यो लडाइँ तपाईँ हाम्रो साझा लडाइँ हो। ताङ्दै हिँड्न थालिसकेका छन्। त्यस कारण यो आतङ्कका विरुद्धमा हामी सबै गणतन्त्रमा अब एक हुन जरुरी छ। गणतन्त्रमा न्याय माग्न पाइन्छ, समानता चाहिन्छ। हामी यही कुरा गर्न चाहँदै मण्डलमा आउने त्यहाँबाट छिटो फानो गरौँला, महानगरपालिकाको गेटमा जाने हो या सिंहदरबार जाने हो, भोलि छिटो पानो गरौँला। भोलि तपाईँहरू प्रत्येकले यो होमवर्क।
फेरि हाम्रो भूमि अभियन्तामाथि लगाएको झुट्टा मुद्दाको बारेमा लगाएको मुद्दालाई खारेजको लागि उहाँ आज केन्द्रीय अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त, जय बसोबास भन्न चाहन्छु।